छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला बजारमा सहकारी अनियमितता प्रकरण निकै राफ र तापका साथ यतिखेर अगाडि आएको छ। सहकारी ठगी प्रकरण आज मात्र होइन, विगत लामो समयदेखि वर्षौंदेखि सहकारीको रकम अनियमितता भइरहेका धेरै नजिर र दृष्टान्तहरू यतिखेर पेश भएका छन्। जनताहरूले सागको मुठो बेचेर मकै पोलेर 10-20 रुपियाँका दरले जम्मा गरेको लाख समेत नाग्न पाउँदैन, हजारमा मात्रै जम्मा गरेको रकम बिचौलियाहरूले चाहिँ त्यहाँको रकम निकालेर अनियमितता गरेका छन्। कतिपय यतिखेर चाहिँ फरार सूचीमा छन्, कतिपय नाम पोलिएका व्यक्तिहरू खुल्याम हिँडिरहेका छन्, कतिपय जेलको हावा खाइरहेका छन्। तर यो सहकारी संयन्त्रलाई किन व्यवस्थित पार्न सकिएन, किन व्यवस्थापन गर्न सकिएन? त्यतिखेरको सहकारी विभागले के हेर्यो, ऋण तथा बचत सहकारी संस्थाको साझा सङ्गठन एप्सकुनले के हेर्यो र त्यतिखेरको सरकार र त्यसको विभाग तालुकदार मन्त्रालयले के हेर्यो? यो स्टेट नै फेलियर हुने काम कसले र कसरी गरायो भन्ने खालका प्रश्नहरू यति बेला उब्जिरहेका छन्। यतिखेर पछिल्लो समय सहकारीको व्यापक अनियमितता प्रकरण बाहिर आइसकेपछि संसदले एउटा संसदीय छानबिन विशेष समिति खडा गर्यो, जसको सभापतिमा एमालेका सूर्य थापा नेतृत्वको समिति आइसके पछाडि त्यसले लामो समय करिब 3-4 महिना अनुसन्धान गरेर एउटा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा उसले 29वटा सहकारीको टिओआर पाएको थियो भने 11वटा सहकारी पछि थपिए, 40वटा सहकारी र त्यो छिटपुट मात्राका अन्य 50औं सहकारीको पनि उसले प्रारम्भिक रूपमा सोधी खोजी गरेर संसदमा प्रतिवेदन पेश गर्यो र त्यो संसदले चाहिँ सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। र अब सरकारले संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनका आधारमा प्रहरीलाई अनुसन्धान गर्नका निम्ति गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। सहकारी यो अनियमितता प्रकरण र पछिल्लो समय अझ चर्चाका रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्मिलित भनिएको गोर्खा मिडिया कम्पनीमा करिब 65 करोडभन्दा बेसी रकम विभिन्न सहकारीबाट त्यहाँ पुगेको छ र त्यो रकम अपचलनमा रासोपाका सभापतिको पनि संलग्नता छ भनेर जुन विषय आज छानबिन समितिको प्रतिवेदनले औल्याएको छ, त्यसपछि एउटा निकै ठुलो संशय समेत पैदा भएको छ। तत्कालीन गोर्खा मिडिया सञ्चालक कम्पनीका सञ्चालक मध्येका एकजना पूर्व नेपाल प्रहरीका डीआईजी छबिलाल जोशी बन्जाडे यतिखेर प्रहरी हिरासतमा छन्। कास्की प्रहरीको हिरासतमा उनले बयान पोलिरहेका छन्। आज यो सबै ग्रान्ड डिजाइन गर्ने रासोपाका सभापति रवि लामिछाने हुन् र उनकै मास्टर माइन्डमा यो काम भएको हो भन्ने सम्मको बयान पोलेको विषय पनि आज बाहिर आएको छ। आज यही विषयले नेपालको राजनीति तातेको छ। विभिन्न ठाउँमा चाहिँ यसका असरहरू देखिन थालेका छन्। आज यिनै पेरिफेरीमा रहेर सहकारी अनियमितता प्रकरण, नेपालको अहिलेको वर्तमान राजनैतिक अवस्था, सरकार लगायतका विषयमा छलफल र बहसका निम्ति राजनैतिक विश्लेषक भेषराज घिमिरेलाई मैले स्टुडियोमा निम्ताएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अब यति बेला चाहिँ यो सहकारी अनियमितता प्रकरण निकै राप र तापका साथ उठिरहेको छ। यो हुन त यसमा चाहिँ अनियमितता भएको यसलाई चाहिँ पटाक्षेप गर्नका लागि पनि हुन सक्ला वा चाहिँ कसैलाई प्रतिशोध साध्नका लागि पनि हुन सक्ला। नेपालमा विभिन्न कालखण्डमा यस्ता गतिविधिहरू आइरहन्छन्, भइ पनि रहन्छन्। तर अहिलेको यो सहकारी अनियमितता प्रकरणमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम गोर्खा मिडिया कम्पनीमा सञ्चालकका हिसाबले जोडिसके पछाडि संसदीय छानबिन समिति बन्यो, त्यसले चाहिँ एउटा प्रतिवेदन बुझायो। प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारले चाहिँ प्रहरीलाई तालुकदार आफ्ना तलका मातहतका निकायलाई निर्देशन दियो। अब यो प्रक्रिया चाहिँ कहाँसम्म पुग्छ? तपाईँलाई के लाग्छ, यो प्रक्रिया साँच्चै अब अनुसन्धानको दायरामा अगाडि बढ्या हो वा चाहिँ यो खालि देखाउने कुरा मात्रै? सुरुवात यतैबाट गरौँ।
यो त अगाडि बढ्नै पर्छ नि। सर्वसाधारण नागरिकको तपाईँले भनेअनुसार भन्नुभयो होइन, एकदम निम्न स्तरमा चाहिँ काम गरेका नागरिकहरूको, मजदुरीमा काम गरेका नागरिकको, दैनिक ज्यालादारीमा काम गरेका नागरिकको पैसा हो त्यो। लाखौँ मान्छेको बचत दुई चारजना, दुई चार थान मान्छेले राजनीतिक आडका चाहिँ के अरे भरमा सरकारी संरचनालाई चाहिँ के अरे संयन्त्रलाई प्रयोग गरेर है, कमजोर बनाएर प्रयोग गरेर जुन अरबौँ रुपियाँ परिचालन गरिएको छ, त्यो चाहिँ के अरे छर्लङ्ग भइसक्यो नि त। यो मुलुकमा यो अर्थतन्त्रको यो निराशा लाग्दो चाहिँ के अरे जुन एउटा चित्र आइरहेछ नि, यही केही राजनीतिक व्यक्तिहरूको संलग्नता सहकारीमा अनि देशको अर्थतन्त्रलाई टाट पार्ने प्रवृत्ति, सबै नागरिकहरू सर्वसाधारणहरूलाई सडकमा ल्याउने अवस्था के कारण जन्मिएको हो। त्यसकारण यदि सरकार साँच्चै खुट्टा नकमाइकन अगाडि बढ्ने हो भने, मुलुकमा जनताका लागि हामी छौँ भनेर सरकारले भन्ने हो भने, यो वा त्यो कुनै रङ नहेरिकन कुनै पार्टीका महामन्त्री पर्नुभयो, कुनै पार्टीका सहमहामन्त्री उपसभापति पर्नुभयो, काहीँका सभापति पर्नुभयो, काहीँको केन्द्रीय सदस्य सभापति, जे कुरा हो कोही मतलब छैन। जनताको पैसा दुरुपयोग गरेर लाभ लिएर गलत मनसायले गलत बाटो प्रयोग गरेर जो जो त्यहाँ संलग्न हुनुहुन्छ नि सबैले कानुनको चाहिँ दायरामा आउनुपर्छ। सरकार त्यो दिशामा जानुपर्छ। होइन भने सरकार के का लागि? सरकार इलिट क्लासका लागि, सीमित धनी मान्छेहरूका लागि हो सरकार? जनताको सरकार हो भने त न्याय दिनै पर्छ सहकारीलाई। अब सहकारी पीडितहरू चाहिँ मलाई लाग्छ आशा, उनीहरूमा आशा जागिरहेछ।
अहिलेको अवस्थामा संसदीय छानबिन विशेष समिति संसदबाट निर्माण भयो। त्यसले 29वटा सहकारीको छानबिन गर्न टिओआर पाएको थियो। 11वटा पछि थपिए 40 सहकारी भए र त्यस पछाडिका पनि धेरै सहकारीहरूको चाहिँ त्यहाँ पीडितहरूले निवेदन दिएका छन्, उजुरी परेको छ, प्रारम्भिक अनुसन्धान गरेर त्यहाँ बुझाएको छ। अब यो कार्यान्वयन गर्ने क्रममा 29वटा सहकारीका अन्य सञ्चालक खोइ, 11वटा सहकारीका अन्य सञ्चालक खोइ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै चाहिँ किन सरकारको तारो बन्दैछ भन्ने एउटा प्रश्न छ, के भन्नुहुन्छ?
होइन, यहाँ सुन्नुहोस् न, जो महत्त्वपूर्ण पदमा छ नि त्यसले गरेका गल्ती र अरू आम चाहिँ के अरे पोर्टफोलियो नभएका मान्छेले गरेको गल्तीमा फरक हुन्छ। अरू सहकारीका मान्छेहरूले उन्मुक्ति पाउनुपर्छ भने होइन, जहाँ जहाँ जसले चाहिँ के अरे दुरुपयोग गरेको छ रकम त्यो सबै छानबिनको दायरामा आउनुपर्छ, सजायको भागीदार हुनुपर्छ। तर देशको राजनीतिक दलको महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेहरूले त झन् धेरै चाहिँ के अरे त्यसको जिम्मेवारी वहन गर्नुपर्छ, जस अब जस उहाँहरूले बोक्नुपर्छ। र मलाई लाग्छ रविजी एउटा ठुलो भन्नाले एउटा जन्मिएको एउटा आशा लाग्दो पार्टीको होइन, उहाँहरूको कार्यकर्ताले भनेअनुसार पार्टी जान्नेलाई छान्ने को विचारबाट आएको चाहिँ के अरे सभापति के सफाइ पाउने हो र? त्यो अभियानमा जोडिनु भएको छ भने के उहाँले उन्मुक्ति पाउन मिल्छ र? मिल्दैन नि। होइन त।
सङ्घीयका गोर्खा मिडियाका सञ्चालक तपाईँलाई थाहा छ छबिलाल जोशी बन्जाडे आज कास्की प्रहरीको हिरासतमा छन्। उनले भनेका छन् यो डिजाइनमा भएको हो, यो रविजीको डिजाइन छ यसमा, होइन, उहाँको मास्टरमाइन्डले यो तयार गरिएको हो, यो सबै कुराहरू भन्नुभएको छ, उहाँले बताउनु भएको छ बयानमा।
ल हेर्नुहोस् त, हिजो पनि के थियो भने, हिजो पनि के आशंका गरियो भन्दाखेरि रविजीको नाम कहीँ भेटिँदैन भन्दाखेरि उहाँले नभेटिने हिसाबमा योजना बनाएको भनेर पनि आरोप लगाए। साँच्चै आज बिहान चाहिँ के अरे एउटा राष्ट्रिय दैनिकमा जुन छबिलाल जोशीको अन्तर्वार्ता आयो, मास्टर माइन्ड त रविजी हो। सबै चाहिँ के अरे जीबीलाई प्रयोग गरेर पैसा भोलि लानेर खर्च गर्ने मास्टर माइन्ड त कहाँ कहाँ पावर पोइन्ट छन् त्यहाँ हान्नुपर्छ, कसरी पैसा उठाउने, कसरी चाहिँ नाफा हुन्छ भन्ने सबै सिकाउने त चाहिँ जीबीलाई सिकाउने त रविजी हो भनेर बयानमा आयो। आएपछि त मलाई लाग्छ अब प्रहरीले सिआइबीले अनुसन्धान गरिरहेछ होइन, उहाँको पार्टनरले त्यो बयान दिइरहेछ भनेपछि रविजी पनि त्यो चाहिँ के अरे भन्नाले त्यो परीक्षणबाट त्यो अनुसन्धानबाट उहाँ उन्मुक्ति पाउनु मिल्दैन होइन। र फेरि मतलब अर्को किन आएन, रविजीको पनि हिजो चाहिँ के अरे हामीले सामाजिक सञ्जालमा लाइभ हेरिरहेको थियौँ होइन, उहाँका दुई तिनवटा कुरा थिए।
उहाँले त भन्नुभएको छ जस्तो मलाई चाहिँ फसाउनका निम्ति अब यसलाई काहीँ केही पनि भेटिएन, सङ्गठित अपराधमा चाहिँ यसलाई झाँक्नुपर्छ, हिरासतमा जेलमा भन्नका निम्ति छबिलाल जोशी बन्जाडीलाई चाहिँ त्यो बयान उकल्न लाउनका निम्ति यसरी चाहिँ यो प्रपञ्च गरिँदैछ भनेर उहाँले भन्नुभएको छ बकाइदा।
त्यो रविजी अलि उहाँले अलि त्यो तर होइन, रविजी गृह मन्त्रालयमा दुई पटक बस्नुभयो, उहाँलाई चाहिँ मलाई लाग्छ सूचना दिने पनि व्यक्तिहरू हुनुहुन्छ होला, उहाँले पाइसक्नुभयो छन्द एउटा किसिमको छनक पाइसक्नुभयो कि त्यो छबिलाल जोशीले बयान दिए भने तपाईँलाई अप्ठ्यारो पर्छ भनेर कसैले सिकायो, कसैले भनिसकेपछि उहाँ फेसबुक लाइभमा आउनुभयो। गृहमन्त्रीले चाहिँ उप प्रधानमन्त्री गृहमन्त्रीले हिजो के भन्नुभयो भन्दाखेरि मलाई तिमीहरूले छुनै सक्दैनौ, सबै कार्यकर्ताहरू अलर्ट हो, म क्लियर छु।
भन्नुभयो उहाँले सबै कार्यकर्ता मेरा लागि मात्र होइन, न्यायका लागि तपाईँहरू अलर्ट हुनुहोस् भन्नुभएको छ उहाँले।
अब त्यो हो न्यायका लागि त
देशव्यापी अन्तर्राष्ट्रिय रूपमा उहाँले आह्वान गर्नुभएको छ नेपालीहरूलाई।
रविजीलाई साँच्चै अन्याय पर्या हो भने उहाँको पार्टीको कार्यकर्ता होइन, आम नागरिक बौद्धिक समाज नागरिक समाज पनि उहाँको साथमा हुनुपर्छ, किनभने देशमा केही गर्छु भनेको युवा हो। तर रविजीले गरेका गल्तीलाई चाहिँ के अरे ढाकछोप गर्ने प्रवृत्ति त हिजो पुरानो पार्टीमा थियो भनेर आलोचना गरेर नयाँ पार्टी जन्मिया होइन, होइन? कङ्ग्रेस एमालेहरूमा त्यो प्रवृत्ति छ, आफ्ना नेताहरूले गरे गल्तीलाई बचाए जोगाए भने चाहिँ आरोप लगाइन्थ्यो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही प्रवृत्ति लागू हुने हो भने त नयाँ वा पुरानो दलमा के फरक रह्यो र भने के अब त ठुलो वा सानो, नयाँ या पुरानो गल्ती गर्नेहरूले उन्मुक्ति पाउनु हुँदैन।
तर एउटा कुरा क्या सर, भेषराज सर, तपाईँ लामो समयदेखि विश्लेषण गर्दै आउनु भएको छ नेपालको पोलिटिक्सलाई, नेपालका हरेक क्षेत्रलाई। मैले तपाईँलाई के जानकारी गराएँ भने हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा संसदको रोस्टममा बोल्नुभयो, रविजीको कहीँ पनि केही पनि संलग्नता देखिएन। त्यसपछि केपी ओली के अरे प्रधानमन्त्री हुनुभयो, त्यसै बोल्नुभयो। प्रहरीका आइजिपी बसन्त कुँवर राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राम्ररी खतिवडा लगायतका व्यक्तिहरू टक्क त्यहाँ बसेर उहाँको त केही पनि भेटिएन त्यस्तो। अब यो जीवी राईलाई पक्राउ गर्न सकिन्न, सुपूर्दगी चाहिन्छ लगायतका धेरै विषय बोलिसक्नु भएको छ। तर आज आएर राजनैतिक प्रतिशोध साध्नका निम्ति यी व्यापक विषयलाई छोडेर भ्रष्टाचारका काण्ड, गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थीदेखि विभिन्न काण्डहरूलाई साइडमा राखेर पीडितहरूको रकम पचाउने ध्येयले चाहिँ रवि लामिछानेमाथि यो राज्य खनियो भन्ने उहाँको चाहिँ आरोप छ है।
होइन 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 होइन, हिजो के हो भन्दाखेरि रविजी गृहमन्त्री नभएको भए अनुसन्धानले अर्कै मोड लिन्थ्यो। रविजी गृहमन्त्री भइसकेपछि सबै चाहिँ के अरे त्यो संरचनाहरू संयन्त्रहरू प्रभावित भए। मलाई लाग्छ सत्ता स्वार्थमा हिजोको चाहिँ गठबन्धन केपी ओली प्रचण्ड एकै ठाउँ हुनुहुन्थ्यो, उहाँहरूले रविजीलाई क्लिन चिट दिएकै हो।
हो।
तर अब अहिले संरचना फेरिएको छ, गठबन्धन फेरिएको छ, होइन? मलाई लाग्छ अब प्रहरीलाई त सिआइबीले त हामी विश्वास गरौँ नि त नागरिकले। अब ठिक छ, हामीले कुनै गृहमन्त्रीको लागि को आदेशलाई नमानौँला, प्रधानमन्त्रीको कुराहरू पनि नमानौँला, तर सिआइबी राज्यको संयन्त्र कम्तीमा अनुसन्धान गर्ने निकायलाई त मानौँ नि त। उसो भए उहाँको कार्यकर्ता भएर वा नभएर पनि हामी तटस्थ नागरिकको हिसाबले पनि त हिजो बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको त्यत्रो प्रभावशाली नेता होइन पार्टीको चाहिँ के अरे त्यत्रो गृहमन्त्री भइसकेका मान्छे जेल गएको, टोपबहादुर रायमाझी जेल गएको नदेखिया
उपसभापति पार्टीको पूर्व गृहमन्त्री, तर कङ्ग्रेसले बालकृष्ण खाँडको नाम केन्द्रीय कमिटीबाट हटाउन सकेन।
होइन होइन, त्यो आलोचना भएको छैन, त्यो पार्टीलाई घाटा छ त।
यसरी प्रोटेक्सन हुन्छ क्या नेपालमा दलहरूलाई, राजनीतिमा क्या।
होइन होइन, हो यो जसले प्रोटेक्सन गर्छ ती दलहरूलाई घाटा छ मान्नुहोस्। सीमित क्षणिक लाभ भयो होला, होइन होइन, त्यही त क्षणिक लाभ भयो होला पार्टीहरूलाई, तर दीर्घकालीन रूपमा घाटा छ।
आज टोपबहादुर रायमाझी प्रहरी हिरासतमा छन्। नक्कली भुटानी शरणार्थीमा नाम जोडिएका भिभिआइपी भनिएका धेरै महिला नेत्रीहरू चाहिँ बहाल छिन्, आसीन छन्, घुमिरहेका छन्।
होइन होइन, त्यो त छानबिनले देखाएन, नदेखाएको कुरा आशंकाको भरमा हामीले पनि त्यति विधि अब सबैलाई गाली गर्ने हो भने त कहीँ पनि पुगिँदैन। सम्बन्धित निकायले अनुसन्धान हो, अनुसन्धानलाई प्रभावित पार्नु हुँदैन। अहिलेको मलाई लाग्छ गृहमन्त्रीज्यूलाई हाम्रो अनुरोध के छ भने रविजी एउटा पार्टीको सभापति, नयाँ जन्मिएको पार्टी हाम्रो पार्टीलाई कमजोर गर्छ भन्ने हिसाबले उहाँहरूले निर्देशन दिनु हुँदैन र प्रहरी पनि परिचालन हुनु हुँदैन। तर निष्पक्ष रहेर त सिआइबीले, प्रहरीले, यी निकायहरूले त छानबिन गर्नु पाउनुपर्छ नि त। हिजो त छानबिन नभएकै हो। गृहमन्त्री रविजी किन हतार गर्नुभयो भनेर मान्छेले क्वेसन गरेकै हुन्। आज गृहमन्त्री अर्को व्यक्ति हुँदा त प्रमाण त भेटिए, मान्छे पक्रिन थाले। रविजी शुद्ध हुनुहोला, उहाँको पार्टी अभियान, तर त्यो जसले चाहिँ के अरे मलाई लाग्छ उहाँका सहयात्री पार्टनरहरूले आरोप लगाइरहेछन्, आरोपबाट त उहाँ मुक्त हुन सक्नुहुन्न नि त। त्यसको त पुष्ट्याइ जवाब त दिनु पर्ला। स्वयं थापाजीको चाहिँ के अरे रिपोर्टमा आएको छ नि त, होइन? कोही
सूर्य थापाको रिपोर्टले भनेको छ सहकारीमा चाहिँ उनको संलग्नता देखिया छैन होइन, तर यता गोर्खा मिडियामा हुँदा रकम चलाइएको छ।
दुई तिनवटा पार्टमा भयो क्या त्यो सहकारीको रकम दुई तिनवटा काम बाँडफाँड गरेर ल्याइयो क्या। कसैलाई पैसा ल्याउन लगाइयो, कसैलाई खर्च गर्न चाहिँ लगाइयो, होइन? त्यहाँ चाहिँ के अरे कम्पनीमा ल्याएर कसरी चाहिँ के व्यवस्थापन गर्ने कुरा जिम्मा दिइयो, कसैलाई ल्याउने जिम्मा दिइयो। भनेपछि घुमाइ फिराई रविजी त्यसबाट मुक्त हुन गाह्रो छ, होइन? मुक्त हुनको लागि त हेरौँ न, अब सिआइबीले अनुसन्धान गरिरहेछ। रविजीले क्लिन चिट पाउनु हो भने मलाई लाग्छ अबको पार्टी ठुलो रासोपा नै हुन्छ, त्यसमा डराउनु पर्ने के छ? गल्ती गरे हो भने रविजी, छविजी, भोलि काङ्ग्रेसका कुनै नेता, एमालेका कुनै नेता, कसैलाई पनि
कङ्ग्रेस नेता उपसभापति धनराज गुरुङको नाम समितिले दिएको छ होइन, अनुसन्धान भएको छ। त्यसपछि एमालेका ऋषिकेश पोखरेलको नाम आएको छ झापाका सहकारीमा होइन, हो।
अनुसन्धान भइरहेछ, उहाँहरूलाई जोगाउनु भएन नि त, जोगाउनु कसैलाई पनि भएन। हामीले भन्ने त्यही हो कि
तर यहाँ चाहिँ दलहरूले जोगाउँछन्।
यो गलत कुरा हो, यो गलत कुरा हो।
हिजोको दृष्टान्त छ नि, नजिर छ नि, तपाईँलाई थाहा छ नि होइन।
हिजो जे भयो त्यही भयो, त्यो हुन्छ भन्ने कुरा पनि हामीले अब मान्नु हुँदैन नि त। अब त परिवर्तन हुँदैछ नि त, सोचमा परिवर्तन भएको छ नि त नागरिकहरूमा। हिजो चाहिँ के दल परिवर्तन किन गरिरहेछ नागरिकहरूले, किन नयाँ दल जन्म भइरहेछ त, पुराना दलहरूको कमजोरी किन चाहिँ के अरे मान्छेहरू खोतलिरहेछन् त भनेपछि हिजो जे थियो प्रवृत्ति आज हुन्छ भन्ने छैन। धनराजीको बारेमा क्वेसन आइसकेपछि काङ्ग्रेसले त भनिसक्यो त, काङ्ग्रेसका महामन्त्रीहरू भनिसक्नुभएको छ, उहाँ दोषी हुनुहुन्छ भने सजायको भागीदार हो, कारवाही गर्न जागिर पर्छ, होइन भने होइन
धनराजीले भन्नुभएको थियो केही समय अगाडि मेरो त श्रीमतीसँग सम्बन्धै छैन भन्नुभयो, त्यसपछि चाहिँ श्रीमतीसँग सँगै बिहाबारीमा चाहिँ आएको तस्बिर आयो, त्यसपछि 2 महिना अगाडि 84 लाख रुपियाँ चाहिँ उहाँले बुझाउनु भएको रहेछ पैसा, होइन?
त्यो त अनुसन्धान होला, होइन होइन हो हो आउनु पर्यो, त्यो त पारदर्शी हुनु पर्यो नि त।
त्यो विषय बाहिर आयो भन्दा
धनराज गुरुङले बुझाएको पैसाको स्रोत पनि खोतल्नुपर्छ। हामीले भनेका छौँ राजनीतिक दलहरूका नेताहरू पारदर्शी जीवनशैली हुनुपर्छ, उहाँहरूको गतिविधि
भनेपछि अब चाहिँ सरकार, अबको यहाँको प्रहरी संयन्त्र भ्रष्टाचार विरुद्ध निर्मम बन्दै गएको हो, बन्न सक्छ?
जानुपर्छ। नभए त अप्ठ्यारो छ नि मुलुक। हेर्नुहोस् त आर्थिक अवस्थाहरू, बेरोजगारहरूको चाहिँ जमात छ, के आशा,
यो देशमा नेपालमा सहकारीमा कुन पार्टीको दबदबा छ तपाईँलाई थाहा छ राम्रोसँग?
देश भने त आशा हो नि, नागरिकको आशा हो नि। जब नागरिकको आशै मेटिन्छ भने देशको के अर्थ छ? मलाई लाग्छ अब भ्रष्टाचारका गन्धहरू निमिट्यान्न पार्ने गरी छानबिन गर्नुपर्छ। जहाँ जहाँ आशंका छ त्यहाँ खोतल्नुपर्छ। पहिला ठुल्ठुला फाइलहरू खोतलाउँ, त्यसपछि बिस्तारै ससाना चाहिँ मुद्दाहरू आफै ठेगानमा पनि आउँछन्।
अहिले चाहिँ यो अनुसन्धानको कुरा गर्ने हो भने यो फेदबाट अनुसन्धान गर्नुपर्नेमा चाहिँ टाउकोबाट आयो भन्ने छ क्या नयाँ दलहरूको पार्टीहरूको चाहिँ।
कहाँ फेर
हिजो 20औं वर्षदेखि सहकारीमा आफ्नो रजगज र दबदबा गरेर आएका व्यक्तिहरू चाहिँ एक एक खोतल्ने हो भने कतै न कतै उनीहरू अनियमिततामा छन्।
अब कसको अब कसले भनेअनुसार खोतल्ने? रविजीले भनेअनुसारका सहकारी खोतल्ने हो कि नागरिकहरूले सडकमा लागेका नारा अनुसारको सहकारी खोतल्ने हो त भन्दाखेरि जहाँ नागरिकहरू सडकमा आउँछन् नि, नागरिकहरूले जुन चाहिँ के अरे समस्या लिएर आउँछन्, सरकारको पहिलो दायित्व त नागरिकको आवाजलाई चाहिँ सम्बोधन गर्ने हो नि त। रविजीले अब मलाई हिजोको उहाँको चाहिँ फेसबुक लाइभमा देखियो कि हेरेँ, उहाँले के भन्नुभयो भने मलाई सङ्गठित अपराध लाउँछौ भने धनराज गुरुङ कुको पार्टीका उपसभापति ती सबैलाई किन जोगाउँछौ,
हेर्नु पनि तपाईँले होइन त्यो गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर धेरै कुराहरू गर्नुभएको छ उहाँले, व्हाइट बडी काण्ड।
ती सबै भनेपछि मलाई माथि किन छानबिन गर्ने, तिमीहरूकालाई किन जोगाउने हो भनेपछि त मलाई छानबिन गर्ने हो भने तिमीहरूकालाई नि गर, नभए मलाई गर्न पाउँदैन भन्ने कुराले कुनै अर्थ राख्दैन होइन। ठिक छ, अहिले सरकारमा भएकोले चाहिँ के अरे एक पाटोको एक समूहको चाहिँ के अरे भ्रष्टाचारको चाहिँ छानबिन गर्ला, भोलि रविजीको पार्टी सत्तामा गयो भने अर्को पाटो फेरि छानबिन गर्ला होइन। पछि चाहिँ के हुन्छ, एकले अर्कालाई डराएर भ्रष्टाचार न्यूनीकरण पनि होला। कुनै समय म परीक्षणमा आउनुपर्छ, सम्परीक्षणमा आउनुपर्छ भन्ने अवस्थाले पनि चाहिँ डर होला होइन। आशा गरौँ सुशासनको अवस्था आउला भन्ने आशा गरौँ। तर के भयो भने समग्र हेर्ने हो भने नेपालका प्राय दलका होइन व्यक्तिहरूको अधीनमा सहकारी रहेछन्, सीमित मान्छेले लाखौँ बचतकर्ताको पैसा दुरुपयोग गरेका रहेछन्। सुरुवात कहाँबाट गर्ने भन्दाखेरि सडकमा जसले नारा लायो नागरिकहरूले, जहाँ नागरिकहरू धेरै पीडित छन् त्यहाँबाट खोतल्ने। सबैलाई भएभरिका कति हजार सहकारी छन्, लाख सहकारी छन्, सबैलाई एकैपटक नगरे हुँदैन, मान्दैनौँ भन्ने कुराले त अर्थ राख्दैन नि त। इस्यु जुन आयो अगाडि त्यसको छानबिन गर्ने हो, त्यसलाई जेल पठाउने हो, त्यसबाट जरिमाना असुल गर्ने हो, फेरि अर्को राज्यमा आशा यसरी जाग्छ। नागरिकहरूलाई आशाको चाहिँ के अरे दिनु परेन, राज्य सरकारले दिनुपर्छ नि त। आशा भएन भने त के हुन्छ, देश रहँदैन।
रवि लामिछाने पक्राउ परिसकेपछि नागरिकको आक्रोश निकै बढ्नेवाला देखिएको छ। हेर्नुहोस्, अस्ति तपाईँले राजसभाको पार्टी कार्यालय बाहिर देख्नुभयो नि त्यो मास, त्यो भिड, त्यस्तो समर्थन छ नि।
त्यो त यस्तो होइन, यस्तो बिना प्रमाण पक्रिन लाग्यो कि भनेर आशंका गरे होला कार्यकर्ताहरूले, आफ्नो सभापतिलाई फसाउनै लाग्यो कि भनेर आशंका गर्न पाइन्छ नि त। आफ्नो पार्टी सभापतिलाई बिना कारण फसाउन लाग्यो कि भन्ने कुरा हुन सक्ला। तर मलाई लाग्छ आजको बयानले छबिलालको जोशीको बयानपछि त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका यदि साँच्चै परिवर्तन चाहेको धार हो भने, त्यो समूह हो भने मलाई लाग्छ रविजी परीक्षणबाट त्यो अनुसन्धानबाट भाग्न चाहिँ मिल्दैन।
छबिलाल जोशीले त भनिसक्नु भएको छ।
कार्यकर्ताहरू सडकमा आएर के ठुलै गर्नुहुन्छ उहाँहरूले, उहाँहरूको चुरीफुरी के बढ्छ, उहाँहरूको मान सम्मान के बढ्छ, पार्टी के ठुलो हुन्छ भने के गल्ती गरे भोलि स्वर्णिमजी पनि छानबिनमा जानुपर्छ, रविजी जानुपर्छ, काङ्ग्रेसका नेताहरू जानुपर्छ, एमालेका जानुपर्छ। मलाई लाग्छ कुनै पनि काण्डमा कुनै पनि कालखण्डमा घटेका चाहिँ के अरे व्यक्तिहरू अब छानबिनको दायरामा आयो भने सरकार गतिशील भयो, सरकार सफल भयो, होइन भने हिजोको गठबन्धन तोडेर अहिलेको गठबन्धन बनाउनुको पनि कुनै तुक र अर्थ छैन। विकास त खासै हिजो र आजमा के परिवर्तन भएको छ, नागरिकले के चाहिँ पाएको छन् र? तर आशा चाहिँ बढ्नुपर्छ है। भ्रष्टाचार जहाँ जहाँ छ ती भ्रष्टाचारका चाहिँ के अरे अब घाउहरू ठाउँहरू पत्ता लगाउनुपर्छ र कारबाहीको दायरामा ल्यायो भने नागरिकमा आशा चाहिँ जागृत हुन्छ।
एउटा कुरा के छ भने, जस्तो रविजीमा एउटा आशंका के छ भने छबिलाल जोशीबाट बयान उकिल्न लाएर चाहिँ मलाई चाहिँ फसाउने षड्यन्त्र हुँदैछ भन्ने छ क्या उहाँको आशंका चाहिँ।
अब राज्य, अब उहाँ सरकारमा हुँदा राज्य उहाँले के भन्नुभएको थियो भने प्रहरीलाई अविश्वास गर्ने, म प्रहरीलाई चाहिँ के अरे त्यसरी चाहिँ के अरे हस्तक्षेप गर्दैनन्, तटस्थ रहेर छानबिन गर्छ भन्ने रविजी हो कि होइन हिजो गृहमन्त्री? अब आजको गृहमन्त्रीले के भन्नुभएको छ, रविजीलाई कारवाही गर्छु भनेर त काहीँ सुनेको छैन। उहाँले के भन्नुभयो भने एउटा संसदीय समिति उहाँकै सांसदले पनि हस्ताक्षर गरेको रिपोर्ट तिमीहरूले अनुसन्धान गर, त्यहाँ को को दोषी छन् भनेर सिआइबीलाई जिम्मा दियो, प्रहरीलाई जिम्मा दिएको कुरालाई राजनीतिकरण त भन्न मिलेन नि त। अब अरूलाई जसले आरोप लाउँछ, आफूमाथि आएको आरोप लाउँदाखेरि त्यो गलत हो भनेर चाहिँ के अरे उत्तर दिँदैमा सफा भइँदैन, निष्पक्ष भइँदैन, लोकप्रिय भइँदैन। यो रविजीले बुझ्नु पर्यो कि रविजी जस्तालाई त्यहाँ पुऱ्याएको पनि हामी जस्तै विचार सोच भएका एउटा जमातले पुऱ्यायो होला नि त, आकाशबाट आएको हो रविजी, एउटा परिवर्तित विचार बोकेको भनेर ल्याएको होइन। काम गर्दै जाँदा उहाँले हिजो गल्ती गरे रहेछ, गल्ती लुकाउन चाहिँ के अरे हिजो चाहिँ अनेक हत्कण्ड अप्नाएर रहेछ भनेर प्रमाणित भयो भने त्यसको उत्तर रविजीले दिनु पर्दैन, त्यो परीक्षणमा रविजी आउनु पर्दैन, त्यसको सजाय रविजीले भोग्नु पर्दैन। रविजीले भोग्नै पर्छ, रविजी गलत हो भनेर राज्य लाग्छ भने गलत कुरा हो, कार्यकर्ताहरू आउँछन्, तर कार्यकर्ता आउनेवाला छैनन्। यदि रविजीप्रति जुन चाहिँ के अरे जुन आशंकाहरू बढ्दै गएका आशंकाहरू पस्ट्याइ हुन थाले बयानबाजीबाट, रविजी हिजोको चाहिँ के अरे फेसबुक लाइभबाट पनि अत्तालिसक्नु भएको छ, त्यसै अत्तालिनु हुँदैन। मैले के गरेको छैन, मलाई फसाइँदैछ, तिमीहरू सडकमा आऊ।
के डराउनु भयो रवि लामिछानेजी?
ए बाबा, गल्ती गर्ने भोलि
आह्वान गरिसक्नु भएको छ उहाँले नेता कार्यकर्ताहरू, यदि मलाई चाहिँ षड्यन्त्र हुन्छ, मलाई फसाउने खेल खेलिन्छ भने तपाईँहरू आउनुहोस् सडकमा, न्यायका लागि आउनुहोस्।
त्यो षड्यन्त्र हुन्छ भने जसका लागि पनि आउनुपर्छ, उहाँका कार्यकर्ता मात्र होइन, अरू नागरिक पनि आउनुपर्छ।
छविलाललाई बयान पोल्न लाइएला, छविलाललाई चाहिँ मेरो नाम लिन लाइएला, त्यसपछि मलाई गुमराहमा पारिएला, पक्राउ गरिएला, तर तपाईँहरू चाहिँ चुप नबस्नुहोस् है भन्नुभएको छ उहाँले।
तर अनि राज्यलाई आशंका गर्ने, राज्यका निकायलाई आशंका गरेपछि अनि रविजी कानुन हो, रविजी न्यायाधीश हो, रविजी सिआइबी हो, रविजी त चाहिँ के एउटा पार्टीको जनताको एउटा लोकप्रिय मत ल्याएको चाहिँ के अरे नेता हो, जनताको एउटा सङ्गठन, राजनीतिक सङ्गठनको सभापति हो।
हो, दुई दुई पटक जनताले परीक्षण गरिसके रवि लामिछानेलाई होइन, चितवनका जनतालाई तपाईँलाई थाहा छ नि, राम्रो मत, पपुलर मत चाहिँ।
जिता जिता अनि राम्रो मत ल्याउनु भयो, धन्यवाद छ त्यसको लागि। तर राम्रो मत ल्याउनेको आचरण पनि हिजोदेखिको आज खोतलिन्छ। फेरि ढुङ्गा कहाँ हानिन्छ? फलेकै रुखमा हानिन्छ, नफलेको रुखमा ढुङ्गा हानिँदैन। ठुल्ठुला र चर्का मिडियाबाट कुरा गर्नेहरू भाग्नु हुँदैन। उहाँ त त्यही राजनीतिमा के भएको भने अरूलाई खबरदारी गरेर आएको, अनि उहाँमाथि खबरदारी अरूले गर्न पाउने कि नपाउने? उहाँले औँला देखाएर राजनीतिमा आउनुभएको हो। तिमीहरू सकियौ, तिमीहरूको म्याद सकियो, एक्सपायर भयो, भ्रष्टाचारी हौ भनेर जनताले मत दिएका हुन् कि होइनन्? अनि उहाँलाई सिआइबीले छानबिन गर्न पनि नपाउने भने क्या होइन? प्रतिवेदनमा के उहाँको सांसद हुनुहुन्छ नि त, एउटा सदस्य शिशिर खनाल, उहाँले हस्ताक्षर रवि लामिछाने लगायतलाई कारवाही गर्नु भन्नेमा सही छ नि त। अब त्यो अनुसन्धान सिआइबीले गर्दाखेरि मलाई फसाउन लाए, आफ्नो सदस्यले जो सही गरेको छ, नोट अफ डिसेन्ट पनि लेखाएको छैन, असहमति छु भनेको छैन, होइन? अब त्यो सहकारीको पैसालाई दुई तिन भागमा, दुई तिनवटा पार्टमा बाँडियो क्या। एउटा जिम्मा एउटालाई जीवी राईलाई के जिम्मा दिएछ भन्दाखेरि सहकारीको पैसा कम्पनीमा ल्याउने जिम्मा दिएछ
शिशिर खनाल त त्यहाँ हस्ताक्षर गर्दाखेरि निकै प्रेसरमा हुनुहुन्थ्यो अरे क्या, उहाँको अनुहारै चाहिँ रातो पिरो थियो अरे क्या।
होइन? अब होइन, के केमा हुनुहुन्थ्यो छोड्नुहोस्, के केमा हुनुहुन्थ्यो त्यो कुरा पनि हामीलाई थाहा भएन, कोठाभित्रको कुरा के चाहिँ हामीलाई थाहा छ नेपाली नागरिकलाई भने होइन, उहाँले भन्नुभयो होइन होइन होइन, कोही सभापति बढी भन्न होला, कोही कम भन्न होला, रिपोर्ट आउनुपर्ने आएन होला, पुरा छानबिन भएन होला, यी आशंकाका बिचमा धेरै चाहिँ तर्क वितर्कहरू छन्।
तर त्यो समितिका सभापतिले भन्दै हुनुहुन्थ्यो क्या धेरै सञ्चार माध्यममा शिशिर खनालजी चाहिँ एकदमै चाहिँ पीडामा हुनुहुन्थ्यो अरे क्या त्यो बेला।
तर के चाहिँ सत्य हो भने उहाँको चाहिँ के अरे सदस्यले सही गर्नुभएको छ, नोट अफ डिसेन्ट छैन र त्यहाँ रवि लामिछानेलाई छानबिन गर्ने कारवाही गर्ने के एउटा सिफारिस भएको छ भनेपछि सिआइबीले गर्दाखेरि रविजी सिआइबी हो, रविजी राज्य हो, रविजीले सहयोग गर्नुपर्ने कि नपर्ने? यस्ता परीक्षणमा हजारौँ पटक उत्रिन तयार छु भन्नेहरूले अनि एउटै चाहिँ के अरे दुईवटा परीक्षणमा चाहिँ
झोला रेडी पार्नु भएको छ अरे उहाँले त, म तयार छु, झोला रेडी छ मेरो जानलाई अनुसन्धानमा, म भाग्दैन भन्नुभएको छ।
माला लाएर रविजी छानबिनबाट चाहिँ के अरे आउनु हो भने एमाले काङ्ग्रेसका लाखौँ मान्छेले माला लाएर पछाडि हिँड्न बाध्य हुन्छन् भने क्या, त्यो अवसर छैन रविजीलाई। अनि रविजी चाहिँ के अरे मलाई पक्रियो भने तिमीहरू आऊ है भनेर पहिले भन्नु पर्दैन। राज्य त्यति राज्यका संयन्त्रहरू निकममा छैनन् क्या, कसैले उचाल्दैमा प्रहरी त्यसरी गैर जिम्मेवार छ भनेर नभनौँ, किनभने हामीलाई आश चाहिएको छ। राज्यमा यस्ता संयन्त्रहरूका कारण हामीले चाहिँ के ढुक्कसित बसेका छौँ भनेपछि भ्रष्टाचारीहरूलाई अब प्रहरीले गर्छ भने आफ्नै हाकिमहरूलाई गरिरहेछ प्रहरीले, आफ्नै हाकिमहरूले जेल हालेको छैन,
डेसाब भनिन्छ अरे क्या छविलालजीलाई त्यहाँ यसो ड्युटीमा भएका प्रहरीहरूले, होइन?
गरिरहेछ, हो गर्छन्, आफ्नै हाकिमलाई थुने होइन। अनि प्रहरीले कसैले पनि छोड्दैन नि त गल्ती गर्नेलाई भन्ने कुरा त हिजो रविजीले गृहमन्त्री हुँदा बोलेकै यही हो, गल्ती गर्नेहरूलाई छोड्दैन, कसैप्रति पूर्वाग्रही छैन सरकार।
गाउँमा मासु खाने मन लाग्यो, एउटा युवाहरूको समूहले बोका काटे वा खसी काटे, भाग लगाइयो, कतिले काँचो खाए त्यहाँ भएका सबैले, अनि मटन बनाइयो, के अरे त्यो भनौँ न त्यो सेकुवा बनाइयो, छिमेकीलाई पनि यसो नजिकको साथीलाई दिइयो। अनि त्यसपछि चाहिँ यो बोका चाहिँ उताबाट कसले चोरेर ल्याएर त्यो के के गरेर काटिएको रहेछ। त्यसपछि चाहिँ आधाले काँचो खाए, आधाले मटन खाए, के अरे त्यो सेकुवा खाए। त्यो सेकुवा खाने पनि तानिन्छ त्यो चोर्ने ठाउँबाट अनुसन्धानमा।
तपाईँले वनको मृग काटिसकेपछि होइन, यो मृग पालेको हो कि वनको हो भनेर चाहिँ के अरे नसोधिकन खाइयो भने भरिन्छ। पैसा कम्पनी आफ्नो कम्पनी आउने 15% उहाँको सेयर होइन, गोर्खा मिडियामा उहाँको 15%मा मालिक होइन उहाँ। मालिकलाई मेरो घरमा कहाँबाट पैसा आयो भने थाहा हुनु पर्दैन।
चोरेर ल्याएको छन् व्यापारीले किन्यो, व्यापारीले अर्कालाई बेच्यो, त्यो किन्ने मान्छे पनि पक्राउ पर्छ।
तपाईँको घरमा तपाईँले घरमा कसैले पैसाको पोको फत्तो फालिदियो भन्दै मेरो घरमा उम्रिएको पैसा भनेर खर्च गर्न पाउनुहुन्छ? जवाबदेही हुनु पर्दैन। ए बाबा, छानबिन गर्दैमा रविजी सजाय चाहिँ के अरे आरोपी भन्नाले सजाय भोग्न त परेन नि त, छानबिन होला।
यो आरोप हो, यो अनुसन्धानको दायरामा आउनु पर्यो।
यो आरोप हो, आरोप हो। यो आरोपबाट पनि रविजी चोखो भएर निस्किनु भयो भने नि साँच्चै रविजीलाई धेरैले सपोर्ट गर्छन्, तर उहाँ डराइरहनु भएको छ, किन थाहा छैन।
भनेपछि त्यो सेकुवा चाहिँ कहाँबाट आएको हो भन्ने कुरा नथाहा पाएर खाने कुरा चाहिँ त्यो पनि तानिन सक्छ होइन, चोरेर ल्याएको बाख्राको सेकुवा खाने मान्छे
होइन, सेकुवा सुकुवाको कुरै होइन क्या, होइन होइन होइन, किन त हुँदैन त? आशंका हुँदैन। छानबिन हुँदाखेरि त्यसलाई थाहा नभइकन खुवाइएको हो भने पार सजाय मुक्त हुन्छ, त्यो जानी जानिकन बुझिकन खाएको हो भने त त्यो पनि परिहाल्छ नि। रविजीले त्यत्रो करोडौँ रुपियाँ कसरी आयो भन्ने कुरो थाहा हुँदैन।
65 करोड।
उहाँले चेक काट्ने, उहाँ कहाँबाट पैसा आउँछ, कसरी पावर प्ले गर्ने भन्ने आइडिया दिने उहाँ, उहाँकै सहयात्रीले भन्छ त, चाहिँ के अरे साथीले भन्छ त, पार्टनरले भन्छ त, त्यही कुरा आइडिया दिने नि उहाँ हो, उल्काउने उहाँ हो। जीबी राईलाई भने जस्तो कुरो भयो क्या। मास्टर माइन्ड त रविजी पो रहेछ त जीबी राई भन्दा भने जस्तो छ आजको चाहिँ के अरे बयानमा हेर्नुहोस्।
तर आज जीबी राई पक्राउ परेन क्या, बडो विडम्बना, बडो अचम्मको कुरा छ। हेर्नुहोस् त भेषराज सर, नेपाल प्रहरीले जीबी राई जतिको व्यक्तिलाई चाहिँ पक्राउ गर्न सक्दैन विश्वमा जुनसुकै ठाउँमा गए पनि।
त्यसमा आशंका छ हामीलाई। जीबी राई यहाँ सुन्नुहोस्, सक्छ सक्छ सक्छ।
हिजो पक्राउ गरे होइन, चार्ल्स शोभराज चाहिँ विश्वमा नछोपिएको मान्छे यहीँ छोपेर जेल सजाय काटेर भागे होइन।
अब यो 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 आशंका छ। यहाँ जीबी राईसँगको सम्बन्ध ठुला दलहरूसँग पनि छ। एमाले, काङ्ग्रेस, माओवादी जति पनि दलहरूका चाहिँ के अरे पार्टीहरू छन्, महत्त्वपूर्ण चाहिँ पार्टीहरू हुनुहुन्छ,
धेरै तथ्य प्रमाणहरू हामीले प्राप्त गरेका छौँ होइन।
उहाँहरूको सम्बन्ध छ। जीबी राईलाई भगाउन सरकारी संयन्त्रको प्रयोग भएको छ, राजनीतिक शक्तिको त्यहाँ प्रयोग भएको छ। यो त आशंका छ। हेर्नुहोस्, जीबी राई कसैको समर्थन बिना
मलेसियाबाट नेपाल आएको चाहिँ देखिएको छ, त्यस पछाडि चाहिँ फर्केको देखिएको छैन भनेर त समितिका सभापति सूर्य थापाले नै त्यो उहाँको चाहिँ हिस्ट्री बताउनु भएको छ। कहाँ गयो त जीबी राई त्यसो भए? कहाँ हराए जीबी राई?
जीबी राज्यको इच्छा शक्ति भएन भनेको मतलब ठुल्ठुला पार्टीहरू, सरकारमा रहेका चाहिँ के अरे पार्टीहरू, बाहिर रहेका महत्त्वपूर्ण पार्टीहरूको काहीँ पनि संलग्न छ।
प्रहरीले सकेन पक्राउ गर्न। जीबी राई कब्जामा आइसक्यो भने त दुधको दुध पानीको पानी छुट्टिन्न। मेन मान्छे, डिजाइनर, विभिन्न सहकारीका अध्यक्ष, गोर्खा मिडियाकै अध्यक्ष
यो कसैले पनि निकाल्छ। अब यहाँ यही आशंका छ क्या, यही आशंका छ। जीबी राईसँगको सम्बन्ध हरेक पार्टीसँग रहेछ भन्ने कुरा देखिन्छ, नागरिकहरूले आशंका गरिरहेछन्।
रवि लामिछानेसँग मात्रै कन्सर्न हुन्थ्यो भने त जीबी राई त अस्ति नै पक्राउ परिसक्थ्यो नि होइन।
हो, सक्थे, उहाँहरूको कनेक्सन छ, कनेक्सन छ।
विभिन्न दलसँग उनको सेटिङ हुन सक्छ। अनि जीबी राईलाई पक्राउ नगर्ने यो सरकारले, यो राज्यले।
अब जीबी राईलाई नपक्रिएको कारणले रविजीलाई छुट दिनुपर्छ भनेर पनि भन्ने कुरा भएन नि। अब आवाज के हो भने जीबी राईलाई पार्लियामेन्टबाट पास गर, होइन, जहाँ उनी लुकेर चाहिँ बसेका छन् भनेर आशंका गरिएको छ मलेसियामा, होइन, उनले चाहिँ के अरे एउटा अस्थायी चाहिँ नागरिकता जस्तो लिएर त्यहाँ अपार्टमेन्ट खरिद गरेर बसेका छन् भनिएको छ। अब चाहिँ पत्राचार गर्नु पऱ्यो चाहिँ क्याबिनेटले अथवा पार्लियामेन्टले पास गरेर दिइहाल्छ नि। नेपालको कानुनअनुसार यो अपराधी हो भनेर चाहिँ माग्नु पर्दैन, त्यो हुनु पर्दैन।
तर गर्दैन सरकारले।
त्यो प्रोसिडियर छ त, अन्तर्राष्ट्रिय कानुनको विभिन्न प्रोसिडियर छ नि त।
प्रहरी पनि पठाइयो रे मलेसिया, दुईजना प्रहरी फर्केर आउनुभयो रित्तै हात।
सुबुर्दी के अब यो के हो भने मलाई चाहिँ लाग्छ जीबी राईलाई पक्रिने इच्छा शक्ति नभएको, जीबी राईको नेक्सस महत्त्वपूर्ण पार्टीसँग रहेको प्रमाणित हुन्छ। आशंका हो, फेरि प्रमाणित सिबिआईले गर्ला, अनुसन्धान गर्ने निकाय त हामी होइनौँ, तर नागरिक भएर आशंका त गर्न पाइन्छ नि।
हो हो,
किनभने जीबी राई
धेरै आरोपी अपराधीहरू ल्याइएको छ त पक्राउ गरेर विश्वबाट।
नेपालको सहकारी होइन कि नेपालको अर्थतन्त्रलाई यो अवस्थामा शिथिल अवस्थामा पुर्याउने भनेको जीबी राई पनि महत्त्वपूर्ण पात्र हो र यो देशद्रोही र अपराधी सरह हो भनेर चाहिँ पार्लियामेन्टले पास गरेपछि अनि मलेसियन सरकारले त्यसलाई हस्तान्तरण गर्दैन?
हो,
अनि त्यो गर्न किन डरा त?
त्यो त अन्तर्राष्ट्रिय समुदायले भोलि हेर्छ यो विषय त, होइन?
हेरिहाल्छ, हेरिहाल्छ नि।
पक्राउ त परिहाल्छ नि, पक्राउ पर्न त गाह्रो छैन, तर इच्छा शक्ति छैन।
इच्छा शक्ति छैन भनेको नेक्सस छ। अब भनेपछि अबको पाटो के हुनुपर्छ भने जे जे भेटिए भेटिए, जीबी राईको बारेमा अब चाहिँ सरकारलाई हामी पार्लियामेन्टबाट चाहिँ के अरे तिमीहरू अग्रसर ल्याऊ भन्न सक्नुपर्छ।
तपाईँले एउटा निष्पक्ष विश्लेषण गर्नुहोस्। अहिलेको यो सरकार, दुई ठुला पार्टी, दुई ठुला दल, जनताले एउटा पहिलो बनायो प्रत्यक्षमा चाहिँ, फेरि समानुपातिकमा अर्कोलाई पहिलो बनायो। यी दुईटा दल एउटा बिन्दुमा आएर एक ठाउँमा उभिएका छन्। यो गठबन्धन स्वार्थको गठबन्धन कि साँच्चै रियलाइजेसनको गठबन्धन कि यो चाहिँ मुक्तिको गठबन्धन, देशलाई डेलिभरी दिने गठबन्धन, कसरी बुझ्न सकिन्छ? ठ्याक्कै भन्नुहोस् है।
उहाँहरूले भन्दा त स्थिरताको गठबन्धन भन्नुभयो है, तर मैले आज नेपाली काङ्ग्रेसको एउटा वरिष्ठ नेताको चाहिँ के अरे भनाइ सुन्दै थिएँ, उहाँको पनि असन्तुष्टि आउँदैछ, काहीँ काहीँ तालमेल चाहिँ छैन। फेरि उहाँहरूले संविधान संशोधनका राम्रा राम्रा कुराहरू ल्याउनु भयो, विकृति यसरी बढ्यो भनेर ती कुराहरूलाई चाहिँ सम्बोधन कसरी गर्ने भनेर प्रतिपक्षी दलहरूसँग पनि वार्ता संवाद सकारात्मक किसिमले अगाडि बढाएको देखिँदैन होइन। क्रिया र प्रतिक्रियाको राजनीतिले कहीँ पुगिँदैन। मलाई लाग्छ यो सरकार जुन औचित्यका लागि हामी स्थापित एक ठाउँमा आयौँ, संसारमा भनिन्छ नि त पहिलो र ठुलो दल मिल्नु भनेको चाहिँ लोकतन्त्रको लागि राम्रो मानिँदैन, हामीले भनेको कुरा हो। यदि राम्रो नहुँदा हुँदै पनि स्थिरताका लागि हामी आयौँ, संविधान संशोधनको लागि आयौँ भनेको कुरालाई पुष्टि गर्न अब ढिला हुन थाल्यो। अब ढिला भयो भने के भन्दा स्वार्थले जेलिएको रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अझै ढिला, धेरै ढिला भएको छैन, अब ढिला हुन थाल्यो। उहाँहरू संविधानको संशोधनका एजेन्डाहरू लिएर दलहरूसँग त संवादमा अगाडि बढ्नु पऱ्यो नि त। के हो एजेन्डा, केमा गर्ने हो संशोधन? सहमति गर्नु पर्दैन, बहुमतका आधारमा संविधान संशोधन चाहिँ हुँदैन।
सरकार के गर्न चाहन्छ, के गर्छ भन्ने त त्यसको मोटो आउनु परेन।
बहुमतकै आधारमा, दुई तिहाईकै आधारमा संविधान संशोधन गर्ने भनेर जुन अगाडि बढायौँ भने मुलुकमा अस्थिरता फेरि द्वन्द्व सिर्जना हुन्छ।
प्रतिपक्षी दलहरूले मोर्चाबन्दी सुरु गरिसकेका छन्। रासोपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा लगायतका दलहरू एक ठाउँमा उभिसकेका छन्।
त्यही भएर त्यसकारण उहाँहरूको विश्वास, उहाँहरूसँग छलफल गर्नु पऱ्यो नि त। छलफल गरे देखिया छैन कि। अब सरकारको अहिलेको स्थिति भन्नुहुन्छ भने हाँसको चाल पनि छैन, कछुवा बकुलाको चाल पनि छैन होइन। सरकार हिजो जस्तो थियो, फरक अनुभूतिको केही भएको छैन। फरक के हुँदैछ कि सहकारीको बारेमा केही गर्छ कि केही गर्छ कि भन्ने एउटा आशा चाहिँ जागेको छ। तर जीबी राईको लागि जुन चाहिँ ठोस पहल कदमी हुनुपर्ने हो, त्यसले गर्दाखेरि जीबी राईको नेक्सस त यी ठुला दलहरूसँग पनि छ कि भनेर बुझ्न थालिएको छ क्या।
हो।
त्यसकारण अब यो विरुद्ध पनि खबरदारी गर्नुपर्ने छ सचेत नागरिकहरूले। नागरिक समाज भने त कुनै
अन्य राजनीतिक दलका अन्य व्यक्तिहरूका पनि त नाम आएका छन् नि त, उनीहरू पनि त आएका छैनन् अनुसन्धानको दायरामा।
होइन, होइन, त्यो त जोगाउने कुरा, जोगायो भने नागरिकहरू सडकमा आउनु परिहाल्छ नि। जब रविजी छानबिनमा आउनुहुन्छ भने कुनै पार्टी त्यो गर्न मिल्दैन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
कसैलाई काखा कसैलाई पाखा त गर्न मिलेन यो मुलुकमा, होइन? नाम पोलिसकेपछि अनुसन्धानको दायरामा आउनु पर्यो सबै।
अझ ठुलो पदमा बस्नेहरू त धेरै सजायको भागीदार हुन्। मनुले के भनेका छन् भने एउटा सामान्य नागरिकले सजाय गर्दा एक कोर्रा हान्ने हो भने सरकारमा बसेको अथवा शासनमा बसेको मान्छेले सजाय गल्ती गर्यो भने त्यसलाई 100 कोर्रा हान्नुपर्छ भनेको छ। सादा जिम्मेवार व्यक्तिलाई बढी दण्ड हुनुपर्छ, बढी दण्ड हुनुपर्छ भने हुनाले ठुला पार्टीमा बसेर ठुला पदमा बसेर बस्ने मान्छेहरूको त पहिल्यै छानबिन हुनुपर्छ, पहिल्यै कारवाही गर्नुपर्छ र त्यहाँबाट बल्ल आशाको चाहिँ के अरे केन्द्र भरिँदै भरिँदै चाहिँ के अरे विस्तार हुन्छ।
जिम्मेवार व्यक्ति होइन, जसले चाहिँ अपचलन गर्छ। भ्रष्टाचार विरुद्ध चाहिँ सरकार उभिएकै हो।
अब उभिनुपर्छ भन्ने मान्यता हो, तर एकैपटक कायापलट त भएको देखिया छैन।
यो साँच्चै चाहिँ यो राजनैतिक प्रतिशोध हो कि भित्रैबाट आएको चाहिँ एउटा सरकारको चाहिँ एउटा सकारात्मक पक्ष हो यो?
अब प्रतिशोध भनेर के भन्ने, गल्ती गरेकोहरूले सिआइबीले छानबिन गर्दैछ, सहकारीको त्यत्रो रिपोर्ट आयो, रिपोर्ट आउँदाखेरि जनताको अरबौँ खरबौँ रुपियाँ लगेर टेलिभिजन चलाउने के चलाउने गरेर सबै दुरुपयोग भएर रहेछ होइन। ती दुरुपयोग गर्ने मान्छेहरूको सम्बन्ध विच्छेद गरिरहेछन्, नक्कली विदेशमा गइरहेछन्, अनि सीमित मान्छेहरू अपार्टमेन्ट लिएर विदेशमा बस्ने, यहाँ लाखौँ मान्छेहरू शरणार्थी हुने एउटा चाहिँ के अरे अवस्था रहेछ, सुकुम्बासी हुने अवस्था रहेछ। भनेपछि त अब प्रतिशोध भनेर भन्न मिल्ला र?
राजनैतिक प्रतिशोध होइन यो, रासोपामाथिको राजनैतिक प्रतिशोध होइन, स्थापित दलहरूको।
रविजीलाई छानबिन हुँदैमा प्रतिशोध हो भने अनि धनराज गुरुङलाई कारवाही गर भनेर पार्टीले भन्यो, अनि एमालेको पनि जो जो पर्नु छ
खै कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ कारबाहीको दायरामा त आउनु भएको छैन।
होइन, छानबिन समितिले सिफारिस गर्यो, त्यो त गर्नु पर्यो नि, त्यो त गर्नु पर्यो। धनराजजी पनि एकदम सुशासनको लागि बोल्ने मान्छे हो नि होइन, सुशासनको लागि प्रखर वक्ता हो नि।
हो, ऋषिकेश पोखरेलजी पनि हो सुशासनको लागि बोल्ने मान्छे, लामो समयदेखि उहाँ त समितिको सभापति हुनुहुन्छ।
अब उहाँहरू त्यही त छानबिन गरेर निस्केला नि, हामीले अहिले अपराधी हुन् दोषी हुन् भनेर चाहिँ नभनौँ, आरोप लाग्यो छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ।
आज आरोप लाग्यो नि, होइन?
यो आवाज त चाहिँ के अरे हरेक पार्टीका चाहिँ भित्रबाट उठाउनुपर्छ। मेरो पार्टीलाई जोगाउने तेरो पार्टीकालाई कारवाही गर्नुपर्छ भनेर पुगी गरियो भने राजनीति सकियो, देशको इकोनोमी सकियो,
देशै सिद्धिन्छ नि, टाट बल्झिन्छ देश, होइन?
परिहाल्छ नि। अहिलेभन्दा भयावह स्थिति हुन्छ।
20 वर्ष अगाडिदेखि नै सहकारी त बर्बाद भएको रहेछ नि त, स्टेट फेलियर होइन यो सर?
भनेपछि कुनै पार्टीको पनि कुनै मान्छेलाई जोगाउनु आवश्यक छैन।
भेषराज सर, सहकारी विभागले के हेऱ्यो सर त्यति बेला? तत्कालीन सरकारले के हेऱ्यो? मन्त्रीले के हेऱ्यो?
फेलियर टोटल,
प्रधानमन्त्रीले के हेऱ्यो? राज्य फेल होइन यो?
सरकारी संयन्त्र त टोटल फेलियर।
खर्ब खर्ब रकम
त्यसो त कुरै छोडौँ।
यिनीहरूलाई एक एक गरेर खोजेर ल्याउनु पर्दैन। अब चाहिँ अनुसन्धानै गर्ने हो भने त्यो बेलाका मिलेका व्यक्तिहरू, त्यो बेलाको सहकारी विभाग, त्यो नेप्सकुन धेरै छन् नि त सहकारीलाई डामाडोल पार्ने छैनन्।
अब सरकारी छन्, अब त सबै छानबिनको दायरामा आउनुपर्छ, कारवाहीको दायरामा आउनुपर्छ, होइन?
यो क्षेत्रका हरेक निकाय कारवाहीको दायरामा आउनुपर्छ।
अब के हो भन्दाखेरि बचतकर्ताको पैसा साउ ब्याज फिर्ता हुनुपर्छ, साउ ब्याज है, न्याय
अब चाहिँ पीडितहरूले सहकारी विभागलाई खोज्ने हो, तत्कालीन बेलाको सरकारका पदाधिकारीलाई खोज्ने हो, कुन कुन बेला अपचलन भयो, कुन कुन बेला मान्छे ठगिए, त्यतातिर जानु पर्दैन। अब
होइन, त्यता पनि जानुपर्छ। त्यो कुन कुन चाहिँ के निकायमा को प्रमुख थिए उहाँहरू पनि छानबिनको दायरामा आउनु पर्ला।
उनीहरू विरुद्ध मुद्दा दायर हुनु पर्दैन, राज्यले हेर्नु पर्दैन।
एकैपटक यहाँ सुन्नुहोस् न, एकैपटक सबैलाई हामी त यो संयन्त्रले धान्न पनि नसक्ला। पहिलो कुरा त राजनीतिक आवरणमा सहकारी ठगी पहिलो प्राथमिकता हो कि, त्यसपछि सहकारीका सञ्चालकहरूको चाहिँ के अरे ठगी, त्यसपछि त्यो सञ्चालकहरूलाई चाहिँ रकम दुरुपयोग गर्न दिने सरकारी संयन्त्रको ठगी, यो तिन चारवटा पार्टमा बाँड्नु पर्दाखेरि प्राथमिकता राजनीतिक सहभागितामा सरकारी ठगी एक नम्बरमा यो चाहिँ के अरे शुद्धिकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ, तब मात्र चाहिँ के अरे छानबिनले एउटा सही निष्कर्ष लिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा यो मुलुकमा देखिएको सहकारी क्षेत्रभित्रको अनियमितता, ठगी प्रकरण र पीडितहरू थप प्रताडित गर्ने गरी भएका ग्रान्ड डिजाइन, अब यसलाई राज्यले कसरी अगाडि बढाउनुपर्छ, कसरी अनुसन्धान हुनुपर्छ, प्रहरीले अनुसन्धान कसरी गर्नुपर्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।